म तपाईँको कालीमाटीको भारीदेखि लगेर घरको इँटा ढलदेखि लगेर सोरेसम्म आएको मान्छे हो म।
है भन्ने मनिष श्रेष्ठको होइन भयो भने
मनिष राई कहाँ बनाइदिएको यार, काली मान्छे ल्याउनु तर क्यामेरामा खुल्यो ल्याउनु गोरी देखिन्छ।
एकदम एकदम हजुर
मैले यसो गरेर उसलाई हेरेँ, निहालेर हेऱ्यो भने उसमा पनि दाग छ नि, तर त्यो दागलाई नहेरिकन हे राम्रो छ भने राम्रो हेऱ्यो भने उसलाई राम्रो पनि देख्छु।
हजुर।
ओइ निरा ओइ निरा तिम्रै ट्याटु खोपेर, ओइ निरा ओइ निरा हिँडेको छु छो।
दर्शकबिन नमस्कार, हट मिडिया टिभीमा तपाईँलाई स्वागत छ। हामीले फरक व्यक्तिसँग फरक विषयवस्तुमाथि कुराकानी गर्नेछौँ। आज पनि हामीले यस्तो व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। गायक तथा सङ्गीतकार एवं मोडेल पनि हुनुहुन्छ मनिष श्रेष्ठ। त्यसै गरी उहाँको साथमा भर्खरै डेब्यू गर्नुभएकी मोडेल हुनुहुन्छ रूपा राई। उहाँहरू दुवैजनालाई यतिखेर म हट मिडिया सोमा स्वागत गर्छु।
Thank you.
नमस्ते।
Thank you so much.
जस्तै अहिले तपाईँहरूको भर्खरै 2-3 दिन अगाडि रिलिज भइरहेको होइन, के ट्याटु खोपेर होइन, त्यस्तै के छ नि, के हो यो कसरी?
ट्याटु जस्तै अब ट्याटु खोपेर ओइ निरा ओइ निरा तिम्रो ट्याटु खोपेर हिँडेको छु छोपेर, होइन।
हजुर हजुर। जस्तै तपाईँ पनि बताइदिनुहोस् न, कस्तो कस्तो फिल भइरहेछ यो काम गरिरहँदाखेरि चाहिँ?
एकदम रमाइलो भइरहेछ थियो त्यहाँ।
हजुर। जस्तै शब्द सङ्गीत कसको छ अहिले?
शब्द चाहिँ युनिता शेर्पा र मेरो रहेको छ।
हजुर
सङ्गीत म र मनिष बरालले गरेका छौँ, मनिष रञ्जन बरालले दुईजनाले गरेका छौँ।
हजुर हजुर
भनेदेखि यसको डाइरेक्सन मैले गरेको छु, कोरियोग्राफर प्रमोद भण्डारीले गर्नुभएको छ।
हजुर
त्यसरी एरेन्ज चाहिँ उदयराज पौडेल।
हजुर। जस्तै भर्खरै 2-3 दिन अगाडि मात्रै तपाईँहरूले रिलिज गर्नुभयो होइन?
हिजो 7 बजे।
हजुर। दुईजना मोडेलहरू लिएर तपाईँले काम गरिरहनु भएको छ होइन, किन दुईजना मात्रै कसरी लिनुभयो?
दुईजना के भयो भने अब स्टोरी वाइज त्यस्तै थियो, त्यसको सिक्वेन्सहरू अब स्टोरी त्यही अनुसारको प्ले गर्नुपर्ने थियो, जुन एकअर्कामा रिस गर्ने डाहा गर्ने होइन, त्यो टाइपको थियो क्या।
हजुर हजुर हो
जस्तै अब ऊ चाहिँ डान्समा भन्दाखेरि कविता नेपालीले डान्स गर्नुभएको छ भनेदेखि उसले त्यो रिस गरेको छ क्या, त्यो डान्स गरिरहेको हुन्छ, आँखा तरेर हेर्ने होइन, एकदम हुन्छ नि। म चाहिँ त्यहाँको त एकदम खतरा होइन, अब त्यहाँ चाहिँ अब स्टोरी कस्तो भने ओल्ड रेकर्ड गरेको होइन, अनि ओल्ड रेकर्ड काँधमा खुट्टा राखेर बाइक पुरा कुदाइरहेको छु।
हजुर हजुर
अनि त्यसमा ऊ मेरो पिए छ यो भिडियोमा चाहिँ होइन, पिए बनेको छ।
हजुर हजुर
अनि त्यो कविताले चाहिँ हामी आयो भनेर एकदम कविता चाहिँ हाम्रो फ्यान हुन्छ क्या होइन, अनि उसले चाहिँ इमेजिन गरिरहेको हुन्छ क्या, सबै इमेजिन एन्ड फ्ल्यासब्याकमा एन्डिङ हुन्छ।
हजुर हजुर हजुर
अनि त्यो स्टोरी थियो र अनि दुईजना आर्टिस्ट राख्नु पऱ्यो।
हजुर हजुर। अहिले जस्तै भर्खर हजुरले त नयाँ डेब्यू गर्नुभएको छ होइन, मनिषजीसँग चाहिँ तपाईँ कसरी यो प्रोजेक्टमा चाहिँ कसरी जोडिनु भयो?
मनिष दाइले, मैले चाहिँ मनिष दाइलाई कसरी भेटेँ भने चाहिँ फर्स्टमा चाहिँ उता मेरो घरदेखि उता एउटा स्कुल छ, त्यहाँनिर प्रोग्राममा आउनु भएको थियो कि, त्यहीँ मैले देखेँ।
हजुर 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 हजुर।
अनि त्यसपछि फेसबुकमा एड गरेँ, अनि त्यस कुराकानी भयो।
बोलचाल भयो अहिले।
त्यसपछि
जस्तै तपाईँको पहिल्यैदेखिको हबी एउटा म मोडलिङ सेक्टरमा होइन, अभिनय सेक्टरमा चाहिँ लाग्छु है भनेर आउनुभयो कि एकैचोटि मनिषजीको त्यो एक्टिभिटिज होइन, त्यो कला देखेर चाहिँ तपाईँ इम्प्रेस हुनुभयो?
होइन, मेरो बच्चैदेखिको सपना हो एउटा कलाकार बन्ने।
हजुर। डान्सिङ कस्तो छ तपाईँको, के सिकिरहनु भएको छ?
मेरो डान्सिङ पनि ठिकै छ, तर अब यो ट्याटु गीतमा चाहिँ मेरो अर्को के अरे रिस गर्ने खालको उयो छ।
हजुर
अनि त्यसपछि अब अर्को नेक्स्ट भिडियोमा चाहिँ मेरो डान्स भिडियो।
अब नेक्स्ट भिडियोमा अहिले कम्पोज भइरहेको छ नेक्स्टको।
हजुर। जस्तै अब मनिषजी त होइन, अब धेरै अगाडिदेखि यो अभिनय क्षेत्रमा कलाकारितामा होइन अगाडिदेखि एउटा सङ्घर्ष गरेर आउनुभएको मान्छे होइन, जस्तै त्यो फेजदेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कस्ता खालका च्यालेन्जिङहरू चाहिँ कस्तो छ?
अब च्यालेन्ज त भइ नै हाल्छ होइन, मान्छेको जीवनमा उतार चढाव भएन भने त अब केही पनि बेस्ट हुन सक्दैन।
हजुर हजुर
बट अब तपाईँको के हुन्छ भनेदेखि आफूले गरेको कामलाई अब कस्तो तरिकाले लान सकिन्छ, कुन ढङ्गले लान सकिन्छ होइन।
हजुर
भोलि थोरै मिस्टेक भइदियो भनेदेखि मान्छेले के भन्लान्, एकदमै च्यालेन्ज छ होइन।
हजुर
ए अब राम्रो गर्दा गर्दै नराम्रोमा झरेछ भन्लान्, नराम्रो गर्दा गर्दै राम्रो गएछ भन्लान्।
हजुर
अब त्यो खालको उतार चढाव भएको कारणले गर्दाखेरि यो लाइनमा अब तपाईँको च्यालेन्ज त अब कम्पिटिसन च्यालेन्ज त एकदमै 100% हुन्छ होइन। तर कसरी उत्कृष्ट गर्ने, कसरी उत्कृष्ट गर्ने प्रयास गर्ने भन्ने विषयमा मात्र निर्भर हुन्छ।
हजुर हजुर। जस्तै अब तपाईँले त दुईजना एक्ट्रेसहरू लिएर गर्नुभएको छ, मोडेलहरू लिएर होइन, आज कविताजी चाहिँ ठ्याक्कै उपस्थित हुनु भएन होइन उहाँ?
बिचरा आउँछु भन्दै हुनुहुन्थ्यो, आउँछु म आउँछु गीतको उसको लागि पनि आउँछु भनेर भन्नुभएको थियो।
हजुर हजुर
ठ्याक्कै उता कतार प्रोग्राम थियो क्या उसको, अनि कतार प्रोग्राम थियो, कतारबाट ठ्याक्कै एयरपोर्टमा अहिले भर्खरै झरेको छन्, अहिले भर्खर झरेर अनि एकदमै दाइ म त एकदमै गलेर एकदमै थाकेँ, अब म आज सक्दिनँ है, तपाईँहरू गएर गर्नु न, भनेर भन्नु, ल ठिकै छ हामी गएर गर्छौँ नि त, अब भोलि पर्सि गरौँला नि त तपाईँ हामी भनेर भन्यौँ।
हजुर हो हजुर
अनि उहाँ एकदमै बिजी भएको कारणले गर्दाखेरि उपस्थित भएन, हामी सबै ग्रुपै दिने हाम्रो इच्छा थियो।
हजुर।
यो कुरा
जस्तै अहिले मनिषजीले चाहिँ अब बजारमा तपाईँका भिडियोहरू आउँदाखेरि तपाईँको म्युजिक भिडियो होइन, तपाईँको प्रोजेक्टहरूमा चाहिँ एकदम नयाँ नयाँ होइन, नयाँ नयाँ मोडेलहरूसँग काम गरिरहनु भएको छ होइन, यो यसको राज चाहिँ के हो?
यस्तो हो, अब नयाँ पुरानो सबै प्राथमिकता हुनुपर्छ। अब पुरानो त प्राथमिकता पाइरहेका हुन्छन् होइन, चलिरहेका हुन्छन्।
हजुर
अब के हुन्छ भनेदेखि अब नयाँलाई पनि इन्ट्रेस्ट भएका नयाँलाई पनि ल्याउन त बजारमा होइन, ट्यालेन्ट छ भने होइन, उसको हरेक कुरा ढाँचा रूप रङ हेर्नु मात्र भन्दा पनि उसको ट्यालेन्ट कस्तो छ होइन, उसको ट्यालेन्ट अनि क्यामेरा फेसिङ कस्तो छ, त्यस्तो मान्छेलाई अब सम्भव हुने मान्छेलाई ल्याउन त भोलि गएर राम्रो गरिहाल्यो भनेदेखि ऊ पनि त पुरानो हुन्छ अनि अर्को नयाँ तान्न सकिन्छ, उसले नयाँ तान्छ।
हजुर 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 हजुर
आज मैले नयाँ ल्याएँ भने भोलि उसले पनि नयाँ ल्याउँछ अर्को। त्यसरी नै आर्टिस्ट लाइनमा सक्सेस हुँदै एकदमै ट्यालेन्ट भएको एक्स्ट्रा छान्दै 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 माथि पुग्ने हो कि।
हजुर
अब कतिपय त के छ भने जस्तो पायो त्यस्तोलाई अब गर्ने काम गर्ने खेलाउने यताउता गर्नुभन्दा पनि ट्यालेन्ट, जस्तै मैले रूपालाई ल्याएँ, म एउटा प्रोग्राममा गएको थिएँ, स्कुलमा प्रोग्राममा गएको थिएँ, प्रोग्राममा बोलाएको थिएँ।
हजुर
अनि जाँदाखेरि उहाँहरूको पनि अब बच्चाहरू त्यहाँ चाहिँ पढ्दा रहेछन्, हेर्न आउनुभएको रहेछ।
हजुर
अनि उहाँले जुन मेरो हेरेर मलाई फेसबुकमा एड गर्नुभयो होइन। फेसबुकमा एड भइसकेपछि अनि हामी कम्युनिकेसन बोल्दै गयौँ, दाइ म बच्चैदेखि मेरो इन्ट्रेस्ट भनेको मोडलिङ लाइन गर्ने हो होइन, मलाई त्यही चान्स दिनु पऱ्यो जस्तो खालको कुरा गरिसकेपछि हेरौँ न त होइन, मान्छे झट्ट फेसबुकमा हेर्दा यसो हेर्दा राम्री नै लाग्यो होइन, फेरि अनर्थ नजाओस्, राम्री नै लाग्यो।
हो हो हजुर हजुर हजुर
अब उसको ट्यालेन्ट कस्तो छ भन्ने कुरा भयो कि, अब राम्रो अनुहारले मात्र भएन कि होइन, उसको ट्यालेन्टै चाहियो हामीलाई।
हजुर
अब हेर्छु ट्राई गरौँला भने मैले होइन, ट्राई गर्छु भनेर भने। अनि एक दिन ऊ अब डान्स सिक्यो, 3-4 वर्ष सिकिरहेको छ होइन, अनि यसो हेरेँ राम्रै लाग्यो, ठिक रहेछ, ठिक छ, राम्रो मान्छेलाई बढाउन त। रूपालाई मात्र नभएर मैले धेरैलाई गरेको छु, बोइजहरू गर्ल्सहरू धेरैलाई गरेको छु, धेरैलाई अगाडि लगेको छु। अब जे होस् लाने प्रयास गरेको छु। अब हामी त एउटा माध्यम हो, पुल हो होइन, त्यहाँ एकपल्ट हिँडाइदिने हो, अब अर्को खेप आफू हिँड्न सक्नु पऱ्यो कि, एकपल्ट डोर्याउने काम हाम्रो हो, अनि अर्को खेप त आफूले हात समातेर हिँड्न सक्नु पऱ्यो।
हजुर। जस्तै रूपाजी, अब मनिषजी त एउटा अनुभवी मान्छे होइन, अनुभवी कलाकार, धेरै अगाडि वर्षदेखि तपाईँको सङ्घर्ष गरेर यो स्थानसम्म आइपुग्नु भएको छ होइन। यसरी अब पुरानो मान्छेसँग होइन एकैचोटि नयाँ मान्छे आएर काम गर्दा चाहिँ होइन तपाईँले कस्तो कस्तो अनुभव, मेन सजिलो असहज फिल भयो कि भएन?
एकदमै उहाँ जस्तो गिनेस वर्ल्ड रेकर्ड गिनेसमा नाम लेख्नु भएको मान्छेसँग काम गर्नु पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
हजुर हजुर। अनि जस्तै म गर्न सक्दिनँ कि भन्ने एउटा त्यो मनमा भयो कि भएन?
त्यस्तो म सक्छु भन्ने जस्तो लाग्यो।
जस आफू कन्फिडेन्ट भयो त्यसपछि मात्रै मनिष दाईको यो प्रोजेक्टमा चाहिँ होइन, मनिषजीको प्रोजेक्टमा चाहिँ तपाईँ आउनुभयो।
हजुर।
हजुर। जस्तै यसरी तपाईँले दुईजना लिनुभएको छ होइन, अब रूपा राई र कविता नेपाली होइन, मेन मोडेलको एउटा भूमिका रोल चाहिँ कसको छ?
कविता नेपाली रोल दुइटैको बराबरी छ।
हजुर
तपाईँको के छ भनेदेखि कविता चाहिँ अब फ्ल्यासब्याकिङ इमेजिङ उसमा जाने भयो, त्यही भएर उहाँले चाहिँ अब प्रस्तुति गर्नतिर लाग्नुभयो, प्रस्तुति गर्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि ऊ चाहिँ अब मेरो एनी टाइम पिए जस्तो हुन्छ, म त्यो ओल्ड रेकर्ड गरेर टक्क ऊ गरेको त्यो खालको सिन छ होइन, अनि त्यो खालको सिक्वेन्स छ।
हजुर हजुर
अनि ऊ चाहिँ अब उसले ऊ मसँग भइरहेको हुन्छ, अनि एक्कासी कविता आएर चाहिँ मलाई आकर्षण गर्नु खोज्दाखेरि ऊ एकदमै रिसाउने क्या, यसलाई चाहिँ म भेटेदेखि होइन मेरो यस्तो मान्छेलाई यस्तो गर्ने त्यो टाइपको छ क्या उसको चाहिँ।
हजुर
अनि उसको चाहिँ अब एक दुई ठाउँ फ्ल्यासब्याकमा डान्स छ, अनि त्यहाँबाट गएर इन्सर्ट भरिपूर्ण उसको रियाक्सनहरू हरेक कुराहरू चाहिँ सबै ठाउँमा छ। तर स्टार्टिङ पनि ऊ मसँग आउँछ र एन्डिङमा उही जान्छ, कविता चाहिँ त्यत्तिकै ब्याक।
हजुर। जस्तै रूपाजी तपाईँको त्यो एउटा रियलभित्रै पनि होइन, बिचमा चाहिँ जुन कविताजी त्यहाँ पस्नुहुन्छ नि, त्यहाँ कथामा पसिसकेपछि होइन तपाईँलाई कस्तो मिन डा हुने खालको एउटा फिल भयो कि भएन?
त्यस्तो त हुँदैन।
त्यस्तो भएन?
हजुर, भएन नि त्यस्तो त।
जस्तै अनि अब रिलभित्रै पसे तापनि तपाईँको त्यो एउटा अभिनयभित्रै छिरे तापनि त्यस्तो चाहिँ फिल भएन हजुरलाई?
नै भएन।
जस्तै मनिषजी, अहिले त तपाईँको नयाँ नयाँ एक्ट्रेससँग होइन, अब अघिल्लो कलाकारहरूको पनि हेरौँ होइन, स्थापित भइसकेका कलाकारकोहरूको पनि र अहिलेको पनि अब तपाईँको नयाँ नयाँ मोडेलहरूसँग खेल्दाखेरि होइन, एउटा हामी नेपाली उसमा चाहिँ के गसिप चलिरहेछन् भने।
नयाँ भन्दा यस्तो कविता त नयाँ होइन होइन, कविता त अब सयौँ भिडियो ट्रेन्डिङ, सयौँ भिडियो अवार्ड, सयौँ उ गरेर बुकी बुकीको विनर हो होइन, होइन ऊ त अब नयाँ होइन, अब रूपा चाहिँ नयाँ हो होइन।
हजुर हजुर हो, एकदम एकदम। हजुर
कविता त अब चलेको आर्टिस्ट हो नि त, अब लगभग अहिले फिल्ममा पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हो, हजुर
अब तपाईँको म्युजिक भिडियो सयौँ म्युजिक भिडियोहरू उसको ट्रेन्डिङ छ होइन, तर रूपा चाहिँ नयाँ।
हजुर हजुर। अनि जस्तै अहिले त यस्तो छ नि, अब मोडलिङ क्षेत्रमा आएकाहरू चाहिँ तपाईँको के छ भने के गसिप चल्छ भने यिनीहरूको चाहिँ अफेयर चल्या छ होला है, होइन, यिनीहरूको चाहिँ एउटा रिलेसनसिप छ होला है भन्ने एउटा छ नि, त्यसमा के छ भने?
त्यो मान्छेले अब हेर्ने नजर हो, अब मान्छेले राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रै हुन्छ। फुल कहाँ फुले संसार, काँडा कहाँ काँडै संसार भनिन्छ नि होइन।
हजुर हजुर
मैले यसो गरेर उसलाई हेरेँ, निहालेर हेऱ्यो भने उसमा पनि दाग छ नि, तर त्यो दागलाई नहेरिकन ए राम्रो छ भने राम्रो हेऱ्यो भने उसलाई राम्रो नि देख्छु नि।
हजुर, एकदम स्योर।
बट ऊ मेरो बहिनी हो, बहिनी जस्तो मान्छे हो होइन।
हजुर हजुर
कुनै अब हामी सँगै हिँड्दा यसरी इन्टरभ्यू दिँदा भिडियो खेल्दैमा नराम्रो सम्बन्ध हुनुपर्छ, नराम्रो सम्बन्ध गर्नुपर्छ, नराम्रो वेमाथि हिँड्नुपर्छ भन्ने त्यो हुँदैन।
हजुर हजुर
र त्यो चाहिँ सोच्नेमा निर्भर हुने हो। अब त्यो सोचाइमा मान्छेको क्यापेसिटी कति छ सोच्ने होइन, कतिको ठुलो दिमाग छ अनि कतिको सानो दिमाग छ, त्यो चाहिँ सोच्ने मान्छेमा भर पर्ने कुरा हो।
हजुर हजुर। जस्तै रूपाजी, अब सोच्नेले त विभिन्न होइन, दर्शकहरूले त एउटा प्रतिक्रिया दिइरहेको हुन्छ होइन, एउटा सोचिरहेको हुन्छ होइन। जस्तै तपाईँहरूको सम्बन्ध चाहिँ एउटा दाजु बहिनीको भए तापनि होइन, भोलिका दिनमा चाहिँ रूपा राई र मनिष राईको चाहिँ अफेयर चल्या छ है भन्ने मनिष श्रेष्ठको होइन भयो भने के हुन्छ, त्यसको कस्तो लाग्छ तपाईँलाई?
मनिष राई होइन, मनिष राई कहाँ बनाइदिएको यार,
त्यस्तो होइन, हामी जस्ट दाजु बहिनी हो।
हजुर, यदि त्यस्तो गसिप चलिहाल्यो भने चाहिँ के
दाले त्यस्तो चल्दैन, त्यस्तो
यदि दर्शकले त्यो सोचिदियो भने नि,
असम्भव होइन।
असम्भव। हजुर,
दर्शकले त्यो टाइपले सोचिदियो भने?
दर्शकले त्यो उनीहरूले हेर्ने त्यस्तो नजर मात्रै हो।
होइन, त्यो सोच्नु पाइन्छ कि, सोच्नु पाइन्छ।
हजुर हजुर
अगाडि फुल छ भने फुल देखेँ भनेर भन्न पायो, फुल देखेको छु ऊ फुल त्यो हो भन्न त पाइयो नि होइन।
हजुर हजुर
तर त्यो फुल गएर टिपिहाल्नु त भएन नि त।
हजुर
अर्काले गोडेको गोडमेल गरेर राखेको हुन्छ कि अर्काको बगैँचाको हुन्छ कि होइन।
हजुर हजुर
त्यो पक्कै पनि त्यो नेगेटिभ त्यो मान्छेको थिङ हो। जस्तै आज मैले रूपा राईसँग खेलेँ, रूपा राईलाई मैले ल्याएँ, भोलि मैले अर्कोलाई ल्याउँछु।
हजुर हो
अब उसँग पनि म रिलेसन राख्ने, अर्कोसँग पनि रिलेसन राख्ने, सबैसँग रिलेसन राखेर साध्य हुन्छ त?
हो
मेरो लाइफ करियर ठुलो कि अब त्यो रिलेसन ठुलो भन्ने कुरा हुन्छ कि?
हजुर हो
त्यस्तो हुँदैन। ट्यालेन्ट छ भने, हर मान्छेको ट्यालेन्ट छ भने ट्यालेन्टलाई बुझ्नु नै सबभन्दा बेस्ट हो जस्तो लाग्छ मेरो व्यक्तिगत होइन।
हजुर
कुनै मान्छे अब कतिपय होइन, तपाईँले भन्नु खोजेको प्रश्न पनि राम्रै लाग्यो मलाई, किन भन्दाखेरि कतिपय त्यो अब त्यो अनुहारको उसमा लोहितमा र त्यस्ता खालको कार्य गरेर चाहिँ गराउने पनि हुन्छन् होइन।
हजुर एकदम हजुर हो
तर मैले त्यो होइन, उसको ट्यालेन्ट होइन, उसको हरेक एक्टिङहरू पनि राम्रो लाग्यो अनि डान्स पनि ठिक छ उसको।
हो हो हजुर
अनि त्यही भएर अर्को नेक्स्ट दुईवटामा पनि मैले खेलाउँदैछु।
हजुर
अनि तपाईँको अब रूपा अब स्टार्टिङ गरेँ नि, अब ऊ राम्रो भइसकेपछि भोलि ऊ आफ्नो हिसाबले भएपछि म अर्कोलाई ल्याउँछु होइन।
हो
त्यसरी अब त्यो नेगेटिभ सोचिहाल्नु पर्ने कुनै त्यस्तो ऊ छैन।
जस्तै अब यो अभिनय क्षेत्रमा लाग्दाखेरि होइन, यसरी सङ्घर्ष गरेर आइरहँदाखेरि यसमा भविष्य कतिको देख्नु भएको छ?
हजुर,
भनेपछि बाँच्न सक्ने अवस्था छ कि छैन यो चलचित्र क्षेत्रमा होइन, यो साङ्गीतिक क्षेत्रमा? अब तपाईँ त आफै पनि एउटा सङ्गीतकार होइन, गायक मान्छे होइन, कस्तो छ म्युजिक इन्डस्ट्री र यो?
यस्तो छ। बट अब बाँच्न सक्ने नसक्ने भनेर भन्दाखेरि बाँच्नैको लागि त पशुपन्छीहरू पनि त केही खोइ केही नभए पनि बाँचिरहेका छन् त होइन।
हो हो
अब तर कतिको आफ्नो उद्देश्य अनि आफ्नो वे अनि आर्थिकहरूलाई उ गर्ने भन्ने कुरा हुन्छ, त्यो एकदम सही कुरा गर्नुभयो।
हो
बट तपाईँको कलाकार लाइनमा बाँच्नलाई धेरै गाह्रो छ।
हजुर हो
हेर्नु, कतिपय त यहाँ रुम भाडा तिरेर खान पनि पुग्दैन होइन।
हो हो
कतिपय त अब एउटा गीत निकाल्नुको त कुरै छोडिदिउँ, गीत भयङ्कर उसँग ट्यालेन्ट छ तर पैसाको कारणले उसको ट्यालेन्टलाई ब्याक लगिरहेको हुन्छ।
हो हो
कतिपय मान्छेहरूको ट्यालेन्ट नभएको पैसाको कारणले अगाडि आइरहेको हुन्छ।
हो
त्यो चाहिँ के हो भनेर भन्दाखेरि कलाकार लाइन भनेको दुई पक्ष हुन्छ, एउटा एकदमै सक्षम लाइन हो, एउटा एकदमै बिचको लाइन हो।
हजुर
जुन राम्रो काम गर्नेको लागि कलाकार लाइन भनेको म चाहिँ के भन्दा अनर्थ नजाओस् अरू साथीहरूलाई कसैलाई पनि।
एकदम
कलाकार लाइन भनेको के हो भनेर भन्नुहुन्छ भने एउटा राजालेसम्म मान्ने एकदमै देशको अङ्ग एकदमै ठुलो यो लाइन हो, यति ह्याप्पी लाइन हो यो, सबै मान्छेले वाउ वाउ गर्छ।
हो
एउटा लाइन हो छ्या छ्या गर्छ।
हो
किन भनेर भन्दाखेरि जो नेगेटिभ वे, अहिले तपाईँले भन्नुभयो नेगेटिभ वे, फलानुलाई यस्तो, डिस्कोलाई यस्तो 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 भन्ने हुन्छ नि, त्यो कारणले बदनामी भइरहेछ होइन।
एकदम एकदम हो
बदनामी ए कलाकार भएर के यस्तो ए छोरी बिग्रियो फलानाको, फलानाको छोरो बिग्रियो भन्ने हुन्छ।
हो हो
एउटा त के हुन्छ भने वाह फलानाको छोरो चाहिँ यस्तो भयो होइन, त्यहाँ दाम नाम काम सबै हुन्छ त्यहाँ होइन।
हो हो हो
त्यो भएको कारणले गर्दाखेरि कलाकार बाँच्नलाई मलाई त के लाग्छ भने जुन तरिकाले आफूले गर्यो त्यो तरिकाको हुन्छ। हुन अब के हुन्छ भने अब सबै विधामा पोख्त भइसकेपछि अब सबै मलाई त गाह्रो छैन होइन, किन ढाँट्नु, अब म त एकदमै स्ट्रगल गरेर आएको मान्छे हो होइन।
हो हजुर
म तपाईँको कालीमाटीको भारीदेखि लगेर घरको इँटा ढलदेखि लगेर सोरेसम्म आएको मान्छे हो म, होइन?
हजुर हो हो
मलाई भन्न डाउट छैन।
हो,
आज म आफ्नो ठाउँमा अलिकति आफ्नो ठाउँमा एउटा प्रयास गरेर तला बनाउँदैछु, होइन?
एकदम एकदम एकदम।
एउटा बिल्डिङको तला खप्दैछु म त, होइन?
हजुर हो
म माथिल्लो तलाको टुप्पामा छु पनि भन्दिनँ, तल भुइँमा छु पनि भन्दिनँ, बट म तला थप्दैछु, तला थप्दै जाने प्रयास गर्नेछु अझै, होइन?
हजुर
मैले स्ट्रगल गर्दाखेरि, मैले हिजोको दिनमा स्ट्रगल गर्दाखेरि म कसरी स्ट्रगल गरेँ? म एउटा ग्रामीण क्षेत्रबाट आएको, ग्रामीण परिवेशबाट आएको एउटा व्यक्ति हुँ, जुन एउटा ग्रामीण क्षेत्र छ, मेरो गाउँ छ।
एकदम। हजुर
म त्यहाँबाट हाम्रो ठाउँको पहिलो व्यक्ति होला सायद त्यो ठाउँको म आएको, होइन, कलाकार लाइनमा।
हजुर
त्योभन्दा पारी खोटाङबाट त अब धेरै छन्, होइन? तर म त्यो ठाउँबाट पहिलोपल्ट आएँ। आइसकेपछि म स्ट्रगल गर्न थालेँ। मलाई एकदमै गाह्रो भएको थियो काठमाडौँमा बाँच्नलाई, घाँस बाँस कपास पुऱ्याउनलाई एकदमै गाह्रो थियो। कताबाट रुम भाडा तिर्ने, कताबाट खानालाई पैसा ल्याउने, कताबाट के गर्ने के गर्ने के गर्ने, एकदमै गाह्रो थियो। तर म त्यही कुराले, त्यही दुःखले मलाई सिकायो कि जीवनमा भोक मेटाउनको लागि दुःख हुनु पर्दो रहेछ भनेर, होइन?
हजुर हो हो
त्यही भएको कारणले मलाई चाहिँ खासै त्यस्तो गाह्रो छैन, किन अहिले चाहिँ अब म कोरियोग्राफर पनि गर्छु, डाइरेक्सन पनि गर्छु, सङ्गीत पनि गर्छु, अब वर्ल्ड रेकर्ड पनि गरेको छु अहिले, होइन, भर्खरै।
हजुर
अनि तपाईँको अब सबै विधा गर्दाखेरि मलाई कतै न कतैबाट छुस्छ छुस्छ छुस्छ, एक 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 एकवटामा एक ठाउँबाट तरकारी, एक ठाउँबाट दाल, एक ठाउँबाट दही, एक ठाउँमा खाना, एक ठाउँबाट चटनी आउँदा आउँदै पनि भरिँदो रहेछ क्या।
हजुर हो
त्यति खासै उतै छैन, सबै विधा छ नि त मेरो।
हजुर हो
त्यो भएको कारणले गर्दाखेरि सबैबाट छुस छुस गर्दाखेरि मलाई बाँच्न चाहिँ गाह्रो छैन। तर यो लाइनमा बाँच्न पनि गाह्रो छ कि त अब सुपर हिट सुपर डुपर हुनु पऱ्यो एकदमै सान भएर बच्नलाई, नत्र भनेदेखि कलाकार लाइनमा जस नाजुकै अवस्था मैले देखिरहेको छु।
हजुर हो हजुर। अब थोरै रमाइलोतिर जाउँ होइन रूपाजी। अब जस्तै तपाईँलाई मनिषजीको के कुराले अब बढी इम्प्रेसिभ भयो, कुन कुराले तपाईँलाई इम्प्रेस बनायो?
कुन कुरा लिनुपर्छ भन्दा पनि दादाले चाहिँ यस्तो वर्ल्ड रेकर्डमा नाम लेख्नु भएको थियो, अनि यस्तो मान्छेसँग काम गर्नु पाउँदा त आफूलाई गर्व लाग्छ नि त, अनि त्यही भएर त्यस्तै।
हजुर हजुर एकदम एकदम। जस्तै मनिषजीलाई चाहिँ के कुराले चाहिँ उहाँलाई मात्रै, जस्तै अरूलाई पनि ल्याउन सकिन्थ्यो नि होइन, उहाँलाई चाहिँ के, उहाँलाई नै किन ल्याउनु भयो?
मैले अघि भनेँ सर, मैले अघि भनिसकेँ त, बट अब उहाँको ट्यालेन्ट, उहाँलाई झडक्क हेरेँ होइन, अब रियलमा हेर्दा ठिक ठिकै हुनुहुन्छ नि, क्यामेरा फेसमा हेर्दाखेरि उहाँलाई यति राम्रो देखिन्छ, कोरियन लुक्सहरू छ क्या क्यामेरा फेसमा चाहिँ, होइन?
हजुर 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 हो हो हो
क्यामेरामा चाहिँ सबै फोटोहरू हेरेँ मैले, सबै चेकिङहरू गरेँ, फोटोहरू चेक गर्दै जाँदाखेरि अनि रियलमा भेट्दा फोटोमा हेर्दा ए यो मान्छेलाई क्यामेरा, एउटा कुरा याद गरिराख्नु कि के याद गर्नु भने गोरी एकदमै हिरोनी अगाडि ल्याउनुहोस् तपाईँ, क्यामेरामा ल्याउनुहोस् कस्तो नराम्रो देखिन्छ कहिलेकाहीँ, यति कुरा याद गर्नुभएको छ?
हजुर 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 हो हो हो
काली मान्छे ल्याउनु तर क्यामेरामा खुल्यो ल्याउनु गोरी देखिन्छ।
एकदम एकदम
हामीलाई त क्यामेरा लुक्स चाहियो हो, हामीलाई त ट्यालेन्ट चाहियो हो, उसको नेचुरल ब्युटी त्यो जति नै त्यो उ गरे पनि हामीलाई त्यो चाहियो होइन, हामीलाई ट्यालेन्ट र क्यामेरा फेस चाहियो, त्यो उहाँमा देखेँ अनि त्यही भएर ल्याएँ।
हो हो। जस्तै अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन मनिषजी। अब जस्तै तपाईँले यो म्युजिक भिडियो ट्याटु खोपेर पनि तपाईँको त्यो जुन वर्ल्ड रेकर्ड होइन, एउटा कसरी बाइक एउटा खुट्टा काँधमा राखेर होइन बाइक कुदाउने ऊ छ, यसको प्रोसेसिङ चाहिँ कस्तो भइरहेछ यो कार्यक्रमको अन्तिम चरणमा जाँदा जाँदै थोरै बताइदिनु न।
बाइकको प्रोसेसिङ चाहिँ भइसक्यो, गइसक्यो।
हजुर हजुर
अब उताबाट प्रमाणपत्र आउन मात्रै बाँकी हो, सबै सक्सेसफुल भइसक्यो होइन, सबै सक्सेसफुल भइसक्यो।
हजुर हजुर
अब उताबाट आउन मात्रै बाँकी छ त्यसको चाहिँ लास्ट एन्डिङ भनेको। अनि त्यो बेलामा हामी सबै पत्रकार सम्मेलन गरेर फ्ल्याक्स गर्नेछौँ।
हजुर। जस्तै अब त्यो लेटर आउन मात्रै बाँकी हो, अब त्यो
लेटर सबै आइसक्यो, बट प्रमाणपत्र आउनु पऱ्यो, पेस पनि भइसक्यो,
प्रमाणपत्र पेस भइसक्यो, अब लास्ट फेज मात्रै बाँकी छ।
पेमेन्ट रिसिभ पनि भइसक्यो, यताबाट भिडियो रिसिभ पनि भइसक्यो, उताबाट वाचिङ पनि गरिसक्यो के अरे, अनि त्यहाँबाट अब उताबाट अब दिने नदिने भनेर निष्कर्ष आउनु मात्रै बाँकी हो।
हजुर हस्। अब जस्तै दुवैजना जाँदा जाँदै चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
स्वदेशमा अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा इष्ट मित्र आफन्त सबैलाई मेरो हृदयदेखि नमस्ते।
हजुर
तपाईँको मैले भर्खरै ल्याएको तिम्रो ट्याटु खोपेर, तिम्रो ट्याटु खोपेर बोलको गीत युनिता शेर्पा र मैले गाएका छौँ।
हजुर।
युनिता शेर्पाको लगानीमा कविता नेपाली अनि रूपा राई म मेरो अभिनय देख्न सक्नुहुनेछ। तपाईँहरूले युट्युबमा गएर तिम्रो ट्याटु खोपेर बाई मनिष श्रेष्ठ हान्दा पनि आउँछ, कविता नेपाली हान्दा पनि आउँछ, रूपा राई हान्दा पनि आउँछ। हान्नुहोला र हेर्नुहोला र साथ माया हौसला अझै दिनुहोला। तपाईँहरूको हौसला माया साथले अझ राम्रो काम गर्ने एउटा प्रयास गर्नेछु, अझ हौसला मिल्यो भने अझै माथि दौडाउने प्रयास गर्नेछु र त्यो गानालाई वाच गरेर त्यसको हरेक कमेन्टहरू को काहीँ कमजोरी भएका पक्षहरूलाई चाहिँ सुझाव सल्लाह दिनुहोला र मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सबै साथीहरू सामु 3 करोड सामु पुर्याइदिनु होला। ओइ निरा ओइ निरा तिम्रै ट्याटु खोपेर, ओइ निरा ओइ निरा हिँडेको छु छोपेर।